हजुर सम्पूर्णलाई नमस्कार छ। मैले वरिष्ठ कवि साहित्यकार गोपाल प्रसाद रिमालको कविता नारी भन्ने यहाँहरू समक्ष लिएर आइरहेको छु। नारी के हो सोध्ने लौ विचार गर, म भरेतिर आउँला भनेर हिँडिहाले। जवाब दिनु थियो, त्यसैले मैले एक्लै बसेकी नारीलाई लुकेर हेरेको सम्झे। ऊ सिँगार गर्न लागेकी छ। ऐनामा प्रतिबिम्बित आफ्नो हरेक अङ्गलाई ऊ टोलाएर हेर्दिरहेछ अनि देखा परेको आफूलाई आँखा चिम्लेर खोज्दिरहेछ, बिर्सिँदिरहेछ अनि फेरि ऐनामा प्रतिबिम्बित आफ्नो हरेक अङ्गलाई टोलाउँदै निहार्दिरहेछ। ए सोध्ने कता पुगे हँ? सुनिने दूरीसम्म मात्र उनी पुगेका भए म उनलाई चिच्याएर भए पनि भनिदिन्छु। उसको रूपलाई मात्र लिने हो भने नारी आफै उसको र हाम्रो पनि आश्चर्य हो। सिँगार सिद्धिन्छ उसको मिठो अधरमा अब साँझको हावाले हल्लाएको दीप शिखा जस्तो मुस्कान खेल्नेछ अनि आफ्नो प्रेमीको अँगालोमा बाँधिएर हल्लिँदो मुटुको पिङ खेलेर उसको नानीमा ऊ आफूलाई निहारेर हेर्नेछ अनि सुतेपछि सपनामा आफैलाई देख्नेछ। आफ्नै उपस्थितिले रमाइलो भएको सपनाको जुनमा ऊ अभिसार गर्नेछ। ए सोध्ने कता पुगे हँ? सुनिने दूरीसम्म मात्र उनी पुगेका भए उनलाई म चिच्याएर भए पनि भनिदिन्छु। उसको रूपलाई मात्र लिने हो भने नारी आफै उसको र हाम्रो पनि आश्चर्य हो। नारी जस्तो यहाँ सुन्दर निर्माण जस्तै सपना र सपना जस्तै बुरबुरे भएकी छ, उस्तै ऊ विनाश जस्तै खँदिली पनि छ। ऊ झाँक्रो फिजाएर युद्धमा आँधी भएर आउँदा संसारलाई मसान तुल्याउँदै हुर्रिएकी पनि छ। यो त कथा भो, सुनेको कुरा भो। मैले यहाँ नारीलाई धेरै जसो बरबरी रोएको देखेको छु। ए सोध्ने कता पुगे हँ? उनलाई म नारी यसरी रोई भनेर उनको आँखामा केही आँसु ल्याउँछु अनि आश्वासन दिँदै भन्नेछु, हो नारी रोई, तर ऊ आँसु मात्रै होइन, कहीँ कहीँ उसले आफूलाई पाई पनि सकेकी छ। नारीको निर्माणको बारेमा मैले यस्तो हल्ला सुनेको छु। चकमन्न रातमा ताराहरूले काने खुसी गरेको सुनेथेँ। बुढा बर्मा साराका सारा जुनकिरीहरूलाई पछि लाएर संसारको सबभन्दा सुन्दर कुञ्जभित्र चाहिने सरदाम लिएर पसेछन्। सरदाम यस्तो रहेछ, रवि शशीको पृथ्वीमा पर्ने मरेको आधा तेज, त्यसै बेलादेखि आधी पृथ्वी अँध्यारो भएको रे। आकाशको समात्न सकिने भाग, आगोको छेउ पनि नपोल्ने चाहिँ हिस्सा, इन्द्रधनुको अदृश्य आधा चक्का बुन्ने हावा, जसको एक खुट्टा पानीमा र अर्को खुट्टा घाममा पर्दछ। यति सरदाम लिएर जुनकिरीहरूको प्रकाशमा बुढा ब्रह्मा नारी निर्माण गर्न लागेछन्। बनाइसकेपछि उनी हर्षले गदगद भएछन्। उनले त्यसबेला छोडेको खितका हावाको हरेक झोक्कामा अझै ओसारिँदैछ रे। मैले यो कुरा ताराहरूबाट आफैले सुनेको भनेछु, होइन ब्यारे। मैले यो डरलाग्दो झुट बोले। यस्तो राम्रो कुरा आफैले सुनेर पृथ्वीमा सबभन्दा पहिले ल्याएको छु भन्ने श्रेय लिन को नचाहोस्। कुरा के भएको थियो भने ताराहरूले त्यो कुरा रातभर आफ्नो सुनौला मनमा खेलाइसकेपछि पछि बिहानी पख नारीको गाला रङको गुलाबको फुल माथिको शीतको थोपालाई भनेर लुकिहाले। शीतको थोपाले नारीको आँखाको नानी जस्तो कालो भमरालाई सुनाएछ। भमराले नारीको कपालको कालो रङको नाता परेको कोइलीलाई सुटुक्क भनेछ। अनि कुञ्जमा कोइली को हो को हो भनेर मलाई पर्खिरहेको रहेछ। म पुगिहालेँ। उसले मलाई भनिहाल्यो, भएको कुरा यही हो। ए सोध्ने कता पुगे हँ? टाढै पुगिसके होलान्।
भने आउने बित्तिकै मलाई कोइलीले भने जस्तै गरी सबै कुरा एक एक गरेर भनिदिन्छु। साथसाथै यो पनि भनिदिन्छु, नारी सिर्जनाकर्ताको आनन्द हो। बुढा बर्मा अझै हाँस्दैछन्। नारीले केटाकेटी छँदा पुतली लखेटेको देखेर यौवनमा आफ्नै छायालाई लखेटेको देखेर पछि आफ्नै प्रतिबिम्ब केटाकेटीलाई माया गरेको देखेर नारी के गर्छे? उच्चन्द्रले समुद्रमा झैँ हाम्रो हृदय ददीमा हाँसो र आँसुको ज्वार भाटा उमाल्छे। हाम्रो हृदयबाट अजुली भरेर ऊ आफूलाई त्यसमा हेर्दछे अनि नुहाउँछे। उसको यो रहस्यमय खेललाई म के भनौँ? प्रेम? सोध्ने भरे आउँछन्, बरु अलि ढिलो गरेर आउन्। त्यतिन्जेल यी मिठा तीखा कल्पना र चरित्रहरूलाई छहारीमा बसेर गाईले घाँस उग्रे झैँ गरी म मनमनै खेलाइरहन्छु। उनी आएपछि एक एक गरेर सबै कुरा भनिदिन्छु। साथसाथै यो पनि भनिदिने विचार गरेको छु, हेर बाबै, कृपा गरेर अर्कोचोटि यो प्रश्न गर्दा तिमीले नारी शब्द बोल्दाखेरि देखिएको तिम्रो आँखाको चमकलाई मेरो हृदयको गहिराईमा नहराउने गरी छाड्न नबिर्से, किनभने त्यो चमक नभए नारी उपरको हरेक विचार रुखो हुँदो रहेछ। यो चमक बिना नारी नारी शब्दमा अटाउन पनि अटाउन्न। रुखो हुँदो रहेछ यो चमक बिना नारी नारी शब्दमा अटाउन पनि अटाउन्न। हस्, धन्यवाद, नमस्कार।